म हिजो पनि डुल्दै थिएँ, आज पनि डुल्दैछु। हिजो आफन्तलाई खोज्दै थिएँ, आज आफैलाई खोज्दैछु।
हेलो नमस्ते, म अनिल मानन्धर, फेरि मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। आज हामी जाँदैछौँ काउली डाँडा। यो हाम्रो किसनबारी भइहाल्यो होइन, किसनबारीबाट मास्तिर लागौँ। 12:18 भइसकेको रहेछ, निक्लिन्छु भन्दा भन्दा त्यस्तै होइन, ढिलो भइहाल्छ। ठिकै छ, 2 घन्टा जति लाग्छ होला मेरो विचारमा। I don't know, पहिला एकचोटि त गएको हो, त्यो पनि बसमा गएको पिकनिक खान, लाइक अलमोस्ट 5-6 इयर अगो। अहिले त कति चेन्ज भयो होला, के कस्तो छ। त्यो बेलामा यही बाटो पिच थिएन, अहिले यस्तो त राम्रो छ। मास्तिर मास्तिर नि राम्रै होला, होप सो। अनि यो हाम्रो बखोला, यहाँबाट मास्तिर बेलडाँडासम्म पहिला पहिला त पिच फुटेको थियो, हेरौँ अहिले कस्तो छ होइन। अहिले बनायो कि झन् बिग्रेको छ। यतातिरसम्म त ठिकै छ होइन, यहाँबाट मास्तिर पुरै जङ्गल छ। मलाई लागेको थियो पहिला पहिला त यो बाटो पिच थियो नि त, सोचेको थिएँ यतिखेर पिच बनायो होला मिलायो होला जस्तो लागेको थियो, बट झन् बिग्रेको रहेछ। अन्त पहिला पहिला यो रामपुरबाट पानसेन जाने मेन बाटो थियो, अहिले त उता करिडोर बन्यो नि त, कालीगण्डकी करिडोर भए सबै त्यो बाटो जान्छ, यो बाटो कोही हिँड्दैन हिँड्दैन, सायद त्यही भएर होला नबनाएको। झन् बिग्रेको रहेछ, पुरै अफ छ बाटो नि, साँघुरो छ होइन। उताबाट ठुलो गाडी आयो भने पनि झ्याउझाउ नै छ यो ठाउँ। पहिले पहिले पिचै हुँदा पनि सानो थियो यो बाटो, अहिले पनि यस्तै रहेछ, झन् पुरै अफ रोड। यो बाटो चाहिँ सोचेको भन्दा नि बढी बिग्रेको रहेछ। कि त पुरै अफ भयो हुन्थ्यो होइन, अफ रोड भयो हुन्थ्यो, कि त राम्रै पिच भइदियो हुन्थ्यो। कहीँ कहीँ यस्तो पिच छ, बट पुरै पिच भएको ठाउँ जतिमा पटहोलहरू छ। सो बाइक चलाउँदा एकदम ख्याल गरेर चलाउन होइन। म त स्पिड कुदाउँदैन, मलाई त्यस्तो खालको साह्रो असर त पर्दैन यो कुरालाई। म नर्मल स्पिडमा हिँड्छु, बट स्पिड हिँड्नेहरूलाई चाहिँ अलिक झ्याउनै हुन्छ यो बाटोमा। सो यदि कोही आउँदै हुनुहुन्छ भने प्लिज स्पिड चाहिँ नहिँड्नु होला यो बाटो होइन, राइड सेफ। अहिले हामी बेलडाँडाभन्दा अलि मुनि आयौँ होइन। यो बाटो चाहिँ सीताकुण्ड जाने बाटो हो। यहाँबाट बेलडाँडा पुग्न चाहिँ 3-4 मिनटै लाग्ला। बाटो त पुरै अफ छ। र यो हाम्रो बेलडाँडा, अब यहाँबाट मास्तिर गयो भने आर्यभन्ज्याङ जाने बाटो होइन, यहाँबाट लेफ्ट लागेर उतिर जाउँ। यहाँबाट त नि झन् पुरै अफ रोड हो, पहिले देखाउनु अफ रोड थियो। I don't think so कि अहिले पिच भयो होला। पुरै गाउँ छ नि त यो साइड, पहाडतिर जाने चढ्ने बाटो के पिच हुन्थ्यो होला। एज I expected बाटो पुरै नै अफ छ, पुरै अफ रोड हो, त्यस्तो केही पिच सिच केही रहेनछ होइन अहिलेसम्म। मास्तिर मित्रतिर के कसो छ होइन, बट बेलडाँडा मुनतिर झर्दासम्म त फुल अफ रोड छ, कहीँ केही पिच सिच हुने छैन, राम्रोसँग उ गरेको नै रहेनछ। पानी चाहिँ मजाको छ है, डट बाइकमा आउनुपर्छ यो साइड आउँदाखेरि, बल्ल मजा आउँछ। डट बाइक लगायो भने चाहिँ यो साइडमा उफार्दै कुदाउँछ, मजा आउँछ। डट एडभेन्चर भइहाल्यो होइन। स्पोर्ट बाइक नेकेड बाइक त आरामले नकुदाए हुन्छ, यति बाइकको माया छ भने आरामले चलाउनु। यतातिर नै फार्म रहेछ, ठिक छ। घरै बसेर नेपालमै बसेर केही गर्नुभएको छ एक दुईजनाले, सबै विदेशी पनि त भएन। I don't know यो एरियालाई के भन्छ, तर यहाँबाट निस्ती खोलाबाट अलिकति मास्तिर, बट यहाँबाट हल्का पिच भेटाएँ। होप मित्तेलसम्म उता काउली डाँडासम्मै पिच होस्, कति सजिलो हुन्छ होला अहिले जस्तो अफरोड नभइदिए। बट यहाँबाट चाहिँ कुन साइड हो, I think left नै होला, मलाई पनि त्यति राम्रोसँग पुरै बाटो थाहा छैन, बट I think so यही नै हो, किनकि मित्तेल जाँदाखेरि अलमोस्ट लेफ्टबाट नै गइन्थ्यो क्या। सो एकचोटि सोधौँ, दिदी दिदी काउली डाँडा जाने बाटो यही हो? काउली डाँडा जाने बाटो यही हो नि? हस् धन्यवाद। ठिक छ, नेपालमा जो सोध्दै हिँड्दै गर्न पाइन्छ, तर पिच भनेको त्यति बजारमा मात्र रहेछ जस्तो लाग्यो, मासतिर त उही नै छ, पिचको त नामो निशानै छैन। यहाँबाट त दुई दुईवटा छ बाटो, I don't know कुन बाटो जाने हो। ल त आमा म जान्छु, आरामले आउनु है त, गाडी पायो भने। गाडी त आउँछ, अब बाइकमा बस्नु डराउनु नि रहेछ, नत्र त माथि सब पुर्याइदिन्थेँ। ल आरामले आउनु है त, गयो ल। आमा मित्तलसम्म जानुपर्ने रहेछ, पुर्याइदिन्छु भनेको बाइकमा बस्न डराउँछु भन्नुभयो। सो ठिकै छ, अब बुढाबुढी हो नि त ऊ हुन्छ, पहिलाको जस्तो हुँदैन। अनि यो चौबारी चाहिँ क्या राम्रो लाग्यो क्या मलाई, उताबाट आइरहेको थिएँ होइन, अनि टाढैबाट क्या बबाल लाग्यो क्या, त्यही भएर एक ड्रोन सट लिइदिएको। Hope you like that one. अब माथितिर चढौँ होइन। यदि पहिलोचोटि आउँदै हुनुहुन्छ भने ठाउँ ठाउँमा गाउँहरू छ, त्यस्तो एकदम जङ्गलै जङ्गल त छैन, ठाउँ ठाउँमा गाउँहरू छ जङ्गलको बिचबिचमा। सो सोध्दै आउनु, कोही कोही ठाउँमा दुईवटा तिनवटासम्म बाटो छ, कता कता कुन कुन गाउँतिर जाने, सो सोध्दै खोज्दै आउनु होला। किनकि म पहिला एकचोटि त आएको, तर मैले पनि अहिलेसम्म आधा बाटो आएँ कि आएन थाहा छैन, तर पाँच ठाउँमा सोधेँ होला कताबाट जाने के गरी जाने। सो पहिलोचोटि आउँदै हुनुहुन्छ भने त ग्रुपमा आउनु अनि सबैसँग सोध्दै आउनु, एक्लै आयो भने त्यो जङ्गलको बाटो कति ठाउँमा त 10-15 मिनटसम्म एउटा घर पनि देखिन्न, सो डर लाग्न सक्छ। सकेसम्म ग्रुपमा आउनु। अनि बाटो चाहिँ यस्तै छ होइन, अफ रोड हो, पिच भन्ने नाम कहीँ केही छैन। सो बाइकलाई नै एकदम प्रिपेयर गराएर लिएर आउनु, किनकि यहाँ सानोतिनो केही भयो भने ग्यारेजहरू पाउन पनि गाह्रो हुन्छ। I think garage सिधै मित्तलमा नै होला, माथि डाँडामा, किन त मुनतिर ग्यारेज छ जस्तो मलाई लाग्दैन। ओके, अनि यो हाम्रो मित्तल, अहिले मित्तलमा आइपुग्यौँ होइन। काउली डाँडातिर जान सायद लेफ्ट नै लाग्नुपर्छ, बट यहाँ केही खाजा साजा खाएर जाऊँ होइन, पानी सानी पिएर। मेरो सब्सक्राइबर है उहाँहरू नयाँ जोडिनु भएको भर्खर मित्तल आएर। ल अब चाहिँ काउली वनतिर लागौँ। हजुर के भन्नुभयो? हस् ल धन्यवाद। अब यहाँबाट मास्तिर लागौँ होइन।
यहाँ भने यो के भन्छ, हावाबाट बिजुली निकाल्ने रहेछ, दुईवटा टर्बाइन रहेछ। ठिक छ ठिक छ। तर अहिले त घुमे छैन, के हो, हावा नचलेर हो कि बन्द हो कि के हो पनि। अलि धेरै राख्नु नि यतातिर, डाँडातिर त हावा त चल्छ त यार। Just look at the view. बब्बाल छ होइन त, पुरा त्यो इलामतिरको चियाबारीको भाइब्स दिने क्या। हुन त पुरै अम्बिसा घारी हो होइन, अम्बिसा त सबैलाई थाहा छ होला नि होइन, जुन हाम्रो घरमा कुचो बनाउनको लागि प्रयोग हुन्छ नि। काउन्टरमा मान्छे हुनुहुन्न रहेनछ, सबैले बाइक त्यसै हालौँ भन्ने कुरा गरे, धेरै रहेछन्। म त एक्लै आएको थिएँ, यता ग्रुप त राम्रै रहेछ। तर काउन्टरको मान्छे नि कहाँ गइदियो होला फेरि यही बेलामा। तर काउन्टरमा मान्छे नहुनाले टिकट नतिरिकन आइयो, टिकटको पैसा अहिले झर्दाखेरि तिर्नु पर्ला नि होइन, त्यसै आइदिनु त भएन। सब दाइहरू धेरै नै हुनुहुँदैछ क्या, पुरै के अरे काउन्टरमा मान्छे नभएर अड्केर बस्नु भएको रहेछ। अनि जब पछाडिबाट 7-8वटा बाइक कन्टिन्युस आइरहेको थियो, सबै आफ्नो ग्रुपमा हुनुहुन्थ्यो होला, साथै एक्लै त म नै थिएँ। र सबैले जाउँ पछि गरौँला भन्ने कुरा भयो, काउन्टरमा मान्छे नभएर, त्यही भएर अहिले आइयो होइन। बादल नलागेको भए चाहिँ हिमाल मिठो देखिँदो रहेछ यहाँबाट। औ त्यहाँ काउली डाँडा लेखेको छ, म्याक्सिममले ड्रोन त्यहीँबाट उडाउँछ होइन, हामी पनि गएर त्यहीँबाट उडाइदिउँ। अग्निको ग्रुप, दाईहरूको ग्रुप सबै त्यहीँ छ होइन, दाईहरूले फोटो खिच्दै हुनुहुँदो रहेछ। ठिकै छ, एकछिन दाईहरूसँग गएर बसौँ, दाईहरू गएपछि ड्रोन उडाउनु पर्ला। तर मिठो छ ठाउँ चाहिँ है घुम्नलाई, यो गर्नलाई। तर आज बादल क्लियर भएको भए चाहिँ हिमाल चाहिँ मिठो देखाउन पाउने थिएँ, बट ब्याड लक होइन, पछि कुनै दिन अरू भिडियोमा देखाउँला। हाम्रो दाईहरूको त पुरै एउटै ग्रुप भइसक्यो, सबै त्यही भएर पुरा अब गेटै खोलेर दाईहरूको सुरसुरा म पनि छिरेँ। अहिले झर्दाखेरि टिकटको पैसा दिनु पर्ला होइन। ल हाम्रो दाईहरूको ग्रुप होइन, उहाँहरूले गर्दा नै आज काउली डाँडा चढ्न पायो, नत्र गेट बन्द थियो। सबैले पैसा नतिरिकन आएको छ, झर्दाखेरि तिरेर जानुपर्छ होइन। ल आज शुक्रबार भएर नै होला भिड त मजाको भिड रहेछ साँझ साँझमा। अहिले भर्खरसम्म त कोही थिएन जस्तो लाग्थ्यो, अहिले त भिड भयो। अब अर्को डाँडातिर लागौँ होइन, के छ र अर्को डाँडाबाट नि खिचौँ न होइन, ड्रोन सट हानौँ। त्यो डाँडा पनि राम्रै देखिने हो उतापट्टिको हिमालपट्टिको साइड। अब यो हो यो डाँडाबाट चाहिँ तराईपट्टिको साइड खिचौँ होइन, उता कल साइडतिर त्यता देखिन्छ सायद यो डाँडाबाट, I'm not sure. अनि यहाँ चाहिँ बस्ने ठाउँ रहेछ यतातिर, र यहाँ मन्दिर रहेछ। ओके, सो काउलीवनको यताउता भिडियो सिडियो लिएर नि सकियो होइन। सायद यो काउलीवनको होमस्टे हो क्या हो। आज बस्न भनेको नि भोलि काम पऱ्यो मेरो, बाहिर जानुपर्ने भयो, त्यही भएर आज बस्न भ्याइएन। म होमस्टेमा नत्र बाहिर होटलमा पनि बसेर भोलि बिहान मर्निङको ड्रोन सट लिन्छु भनेको थिएँ, बट भोलि बाहिर जान काम पर्ने भयो र यस बेला कति बज्यो, अलमोस्ट 4:30, 4:30 बजे घरतिर निक्लिन लाग्यो। दाइ अग्नि गेटमा कोही थिएन, मासतिर गएको थिएँ, त्यो टिकट नकाटिकन गएको थिएँ म, बाइक लिएर गएको थिएँ
कहाँदेखि आउनुभएको?
म रामपुर।
रामपुरदेखि।
हजुर,
नाम के हो?
अनिल मानन्धर।
अनिल मानन्धर।
हजुर, अच्छा, हस् त, धन्यवाद। ओके, सो पैसा तिरेर नि सकियो होइन। ल अब घरतिर लाग्दिउँ, घर पुग्दा अँध्यारो हुन्छ होला सायद 4:30 भनेपछि त 6:30 त हुन्छ नि, आउँदा 2 घन्टा लाग्थ्यो, जाँदा झन् धेरै बेर लाग्ला। ओह्रालो छ, कुदाउन मिल्दैन, आउँदा त बरु उकालोमा अलिअलि भए नि कुदाइएको थियो, त्यस्तो स्पिड त होइन, नर्मल स्पिड नै। बट काउली वनको पुरै कुरा गर्ने हो भने चाहिँ पानी र टोइलेटको चाहिँ अलिकता व्यवस्था रहेनछ, यसो ख्याल गरेको होइन, त्यो दुइटा चाहिँ मिलाउनु पर्ने हो, नत्र घुम्नलाई त ठाउँ त A1। I suggest you everyone, आउनुहोस् घुम्नुहोस् परिवारसँग उ गर्न, एक्लै भन्दा। आज पनि सायद फ्राइडे भएर होला, कति ग्रुप थियो पिकनिक खाने, त्यो गाडीमा आउने, सायद साँझ फर्किनुहुन्छ होला उहाँहरू पनि। अनि एक्लै आउने त म मात्रै थिएँ, कति ग्रुपको बाइकहरू थियो, त्यो दाईहरू जसले बिना टिकटै भित्र छिर्न उ गर्नुभएको थियो जब काउन्टरमा कोही हुनुहुन्थेन, सायद उहाँहरू पनि गइसक्नुभयो होला, मभन्दा धेरै अगाडि झर्नु भएको थियो। I don't know, maybe बाटामा भेटिन्छ कि अहिले, मिल्छ भने बरु वान नाइट स्टे गर्ने गरी मर्निङ भ्यू हेर्न आउनु होइन, सनराइज यस्तो बवाल हुन्छ, सनसेट पनि हेर्न पाइएन, सनराइज पनि हेर्न पाइएन। मैले सोचेको थिएँ आज इभिनिङमा सनसेट भ्यू लिन्छु अनि भोलि बिहान मर्निङ सनराइज भ्यू लिएर त्यहाँबाट डे टाइमतिर घरतिर फर्किन्छु भन्ने सोच थियो, बट सोच सोचै भयो, मिलेन होइन। ठिकै छ, केही छैन, अर्कोचोटि मिलाउँला नि त होइन र, अर्कोचोटि नै आउँला पक्कै, यति राम्रो ठाउँमा किन नआउन्छ र। सो अब सायद भिडियो लिन्न म फर्किँदाको, किनकि त्यही आएकै बाटो हो, प्लस अब अलिक छिटो पनि जानुपर्ने हुन्छ, अब जाडो जाडो छ, घर पनि पुग्न छ, भिडियो लिँदै उ गर्दै गऱ्यो भने ढिलो पनि हुन्छ। Okay, so that's all for today. Kauli Van यति नै थियो होइन, सायद त्यति राम्रोसँग देखाउन पाइनँ पुरै, अरू अरू डाँडामा पनि जानु पाइनँ, धेरै डाँडाहरू छ क्या, लाइक मेन मेन 3-4वटा डाँडामा त गएँ, बट अरू अरू डाँडाहरूमा गएर ड्रोन सट लिन पाएन किनकि टाइम थिएन।
म आज बस्छु भन्दै थिएँ, बट त्यस्तै भयो होइन। म बस्ने भनेर ढिलो हिँडेको थिएँ क्या, 12 12:30 बजीतिर निक्लेको थिएँ। बट भोलि शनिबार काम आइहाल्यो अन्त जाने, त्यही भएर ठिकै छ नि त होइन। अब अर्कोचोटि आउँदा अझै राम्रो राम्रो ड्रोन सटहरू लिउँला, सबै ठाउँमा घुमाउँला। योचोटिलाई यति नै भइहाल्यो। सो आजलाई यति नै। अब म कुदेर घर पुग्छु होइन, भिडियो बनाउँदैन किनकि भोलि फेरि बाहिर जानु छ। Okay, thank you so much for watching my video. See you again, bye bye, take care.